आदरणीय दर्शक महानुभाव, नमस्कार। लुम्बिनी बोधि संवादमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रस्तुता म करुणाको तर्फबाट। दर्शक महानुभाव, नेपाल सरकारले काठमाडौँ, लुम्बिनी, पोखरा, यसैगरी अन्नपूर्ण क्षेत्र, हिमालय क्षेत्र र हिल स्टेसनलाई चाहिँ आरोग्य पर्यटन हबका रूपमा अघि बढाउने नीति लिएको छ। केही समय अगाडि मात्रै बुद्ध जन्मस्थल लुम्बिनीमा चाहिँ यही नीतिबारेमा चाहिँ सरकारवालाहरूसँगको समन्वयमा र सहभागितामा चाहिँ सरकारवालाहरूको सुझाव सङ्कलन गरिएको छ। र यो कार्यक्रम चाहिँ नेपाल पर्यटन बोर्ड अन्तर्गत UNDP STP परियोजनाको सहकार्य, लुम्बिनी होटल सङ्घको समन्वय र नेपाल सरकार पर्यटन मन्त्रालयको आयोजनामा चाहिँ सरकारवालाहरूबीच र पर्यटन विज्ञहरूबीच चाहिँ आरोग्य पर्यटनका लागि प्राथमिकता र सम्भावना के कस्ता छन् त बुद्ध जन्मस्थल लुम्बिनीको बारेमा सुझाव सङ्कलन गरिएको हो। र आजको लुम्बिनी बोधि संवादमा हामी यिनै विषयलाई पहिलो प्राथमिकतामा राखेर लुम्बिनी होटल सङ्घका अध्यक्ष लिलामणी शर्माज्यूसँग कुरा गर्ने प्रयास गर्नेछौँ। नमस्कार सर, यहाँलाई लुम्बिनी बोधि संवादमा स्वागत छ।
नमस्कार, नमस्ते। हजुरहरूले आज यो लुम्बिनी आरोग्य डेस्टिनेसनको लागि बोलाइदिनु भएकोमा र बाेधि टेलिभिजन परिवारलाई पनि धन्यवाद।
हजुर, सन्चै हुनुहुन्छ सर?
हजुर, एकदम राम्रो, एकदम राम्रो। हजुर,
भर्खरै मात्र यो लुम्बिनीमा पहिलो पटक आरोग्य रणनीतिबारे जानकारी र आवश्यक तयारीको लागि सरकारवालाहरूको सुझाव सङ्कलन गरिएको छ। सर्वप्रथम त आरोग्य पर्यटन भनेको के हो होइन, र लुम्बिनीलाई आरोग्य पर्यटन केन्द्र बनाउन चाहिँ सकिने आधारहरू चाहिँ के के छन्, यसको बारेमा थोरै कुरा गरौँ न सर।
धन्यवाद प्रश्नको लागि। वास्तवमा हामीले धेरै वर्षदेखि सोचिरहेको एउटा जुन हाम्रो परिकल्पना थियो त्यो सार्थक हुँदैछ जस्तो लाग्दैछ। किनभने विशेष गरिकन हाम्रो नेपाल सरकार पर्यटन मन्त्रालय नै यसमा इन्भल्भ भएर र नेपाल टुरिज्म बोर्ड, UNDP STP को एउटा सहयोगमा लुम्बिनीलाई अब बौद्ध पर्यटन मात्रै नभएर बौद्ध सँगसँगै आरोग्य पर्यटन र त्यो एउटा अपरिहार्य के छ भन्दाखेरि आरोग्य पर्यटन बौद्ध पर्यटनकै एउटा मूलभूत आधार पनि हो। मेरो विचारमा यदि आरोग्यलाई बौद्ध स्थलसँग हटायौँ भने त्यहाँ बौद्ध तीर्थयात्रा अथवा बौद्ध धर्मयात्रा हुँदैन होला। आरोग्य जोड्नै पर्छ। आरोग्यताको मतलब स्वास्थ्य होइन। अब जरुर पनि जहाँ कुनै पनि यदि औषधि अथवा त्यसलाई मानसिक रूपमा, शारीरिक रूपमा र भाइचारा र वातावरणीय रूपमा यदि स्वस्थ छ भने त्यसलाई आरोग्य भनिन्छ जरुर, यो सिम्पल त्यसमा भनाइमा। र त्यसैलाई नै अब हामीले कसरी सँगसँगै लुम्बिनीलाई चाहिँ बौद्ध धार्मिक तीर्थस्थल मात्रै नभएर ग्लोबल वेलनेस डेस्टिनेसन बनाउने मा हामी, हाम्रो सरकार, हाम्रो पर्यटन सरोकारवाला सबै जुन अहिले यो हाम्रो 2027 चाहिँ आरोग्य वर्ष, नेपाल आरोग्य वर्ष मनाउने जुन सरकारको लक्ष्य छ, मलाई चाहिँ एकदम उचित समयमा हामी यो गर्दैछौँ जस्तो लागिरहेछ। त्यसले गर्दाखेरि अब लुम्बिनीलाई चाहिँ त्यो हब बनाउने एक स्टेप हामी अगाडि पाइला सार्यौँ भन्ने लागिरहेको छ।
हजुर, लुम्बिनी धार्मिक गन्तव्य बाहेक हामी बुद्ध जन्मस्थल लुम्बिनीलाई विशेष गरी त धार्मिक क्षेत्रका रूपमा लिइरहेका छौँ र धार्मिक पर्यटन, ऐतिहासिक, सांस्कृतिक यसका विविध पक्षहरू छन् होइन हेर्दै जाँदाखेरि, तर पनि पहिलो प्राथमिकता भनेको चाहिँ धार्मिकै रहेको छ। यी धार्मिक गन्तव्य बाहेक चाहिँ यहाँलाई सबैभन्दा ठुलो शक्ति के हो जस्तो लाग्छ होइन, अनि आरोग्य पर्यटन र धार्मिक पर्यटन बिचको सम्बन्धलाई चाहिँ कसरी बुझ्नुपर्छ?
लुम्बिनीलाई चाहिँ पहिलो हाम्रो चुनौती पनि छ। जस्तो लुम्बिनी आउँदाखेरि यहाँ बसाई, यहाँ आउने ती तीर्थयात्री अथवा आगन्तुक पाहुनाहरूको बसाई के गरी लम्ब्याउने त होइन। अब यदि अहिले हाम्रो आँकडा हेर्ने हो भने मुस्किलले 1 देखि 1.5 घन्टा लुम्बिनी आउने पर्यटकहरू बस्ने गर्नुहुन्छ, किनभने पूजा पश्चात उहाँहरू यहाँबाट छिटो निस्किने जुन एउटा धेरै वर्षदेखि एउटा ट्रेन्ड छ। अब त्यसलाई लम्ब्याउनको लागि र त्यो सँगसँगै हामीले चाहिँ के काम गर्दा लुम्बिनीसँग पनि मेल खाने र सँगसँगै त्यो आएका धार्मिक बौद्ध पर्यटनलाई पनि हामीले अडाउन सक्ने भनेर हामीले जुन एउटा जुन यो अहिले वेलनेस आरोग्य पर्यटनको कन्सेप्ट ल्यायौँ, त्यो साँच्चै नै राम्रो छ। किनभने बौद्ध धर्ममा धेरै चिजहरू जस्तो अब भनौँ न लुम्बिनी आइसकेपछि कमसेकम 1 देखि 3 दिन ध्यान गर्ने, अनि 1 देखि 3 दिनसम्म बौद्ध ज्ञानहरूको बारेमा अध्ययन गर्ने, त्यसै गरिकन 1 देखि 3 दिन यहाँका विभिन्न जुन विहार गुम्बाहरू हुनुहुन्छ, विभिन्न सम्प्रदायको विभिन्न जसरी अब महायान थेरवाद हुनुहुन्छ त्यसको अध्ययन गर्ने, त्यो सबै यदि हामीले बिस्तारै एक एक गरेर त्यो आउने पाहुनाहरूलाई हामीले यदि परिचित गराउन सक्यौँ भने मात्रै यहाँको आरोग्यताको परिचय दिन सकिन्छ होला भन्ने हाम्रो लक्ष्य। त्यसै सिलसिलामा हाम्रो जुन अहिले भर्खर हामी 2-3 दिन अगाडि हामीले जुन एउटा कार्यक्रम यहाँ समन्वय गऱ्यौँ, त्यो चाहिँ साँच्चै नै यहाँको विभिन्न वस्तुस्थितिलाई र यहाँको लुम्बिनीको पर्यटनलाई विभिन्न तरिकाले हामीले अझ प्रवर्धन गर्ने हिसाबले चाहिँ अब के के गर्न सकिन्छ त भन्ने कुरा हामीले पहिल्यायौँ र त्यसमा हामीले बुदागत रूपमा मैले भन्न पनि सक्छु र त्यसलाई चाहिँ हामीले अब गर्ने हो भने अगाडि हाम्रो एक पाइला त हामी सरिसकेका छौँ। जरुर हामी आरोग्यमा अब ध्यान हैन, बौद्ध ज्ञान अनि बौद्ध शिक्षा सम्बन्धी प्र्याक्टिस हैन, हामी आफै दैनिक प्र्याक्टिस कसरी गरिन्छ अनि भिक्षुहरू बिहारमा कसरी बस्नुहुन्छ, त्यो सबै विभिन्न यावत चिजहरू सँगसँगै लुम्बिनीमा चाहिँ शान्ति खोज्दै हैन, लुम्बिनीमा चाहिँ करुणा खोज्दै, लुम्बिनीमा चाहिँ आफ्नो एउटा जुन दैनिक जीवनको आपाधापी दौडधुपलाई विश्राम गरेर कसरी म शान्ति पाउन सक्छु, कहाँ शान्ति पाउन सक्छु भन्दै आउने ती पाहुनाहरूलाई पनि त्यो विपश्यना, आरोग्यता र योग हैन अनि ध्यानबाट उहाँहरूलाई चाहिँ हामीले टिकाउन सक्छौँ भन्ने हाम्रो लक्ष्य।
यो आरोग्यकै कुरा गरिरहँदाखेरि चाहिँ होइन, लुम्बिनीमा आरोग्य पर्यटन विकास गर्न आवश्यक पूर्वाधारहरू चाहिँ अहिले कतिको पर्याप्त छन् होइन, कहाँ कहाँ सुधार गर्नुपर्ने के छ आवश्यक, के लाग्छ यहाँलाई चाहिँ?
वास्तवमा लुम्बिनीमा आरोग्य पर्यटनको लागि चाहिँ पूर्वाधार पूर्ण रूपमा अहिले म आफै पनि अध्यक्ष भएको नाताले जस्तो एउटा राम्रो रिजोर्टहरू हैन, आरोग्य रिजोर्ट, त्यस्तै गरिकन हाम्रो अहिले पनि पूर्वाधारमा बाटोघाटो कनेक्टिभिटी त्यति सुलभ भइसकेको छैन। त्यस्तै गरिकन अब हामीले भविष्यमा यी र यस्ता जसले चाहिँ आरोग्यताको महसुस गराउन सक्ने रिजोर्टहरू खुलोस् भन्ने हाम्रो इच्छा छ हैन। र अरू हाम्रो कनेक्टिभिटी स्थानीय सडक सञ्जालसँग मात्रै नभएर अन्तर्राष्ट्रिय सडक सञ्जाल जसरी भारतसँगको सडक सञ्जाल हैन, अनि त्यस्तै गरिकन हाम्रो अहिले अन्तर्राष्ट्रिय गौतम बुद्ध हवाई एयरपोर्ट पनि हाम्रो तयारी अवस्थामा छ। ती अन्तर्राष्ट्रिय बौद्ध मार्गीहरू र यावत कन्ट्रीका विश्वबाट नै लुम्बिनीमा चाहिँ शान्ति खोज्दै आइपुग्नुपर्छ भन्ने हाम्रो एउटा जुन लक्ष्य छ त्यो चाहिँ जोडिनुपर्छ जस्तो लाग्छ हामीलाई। अनि त्यो सबै चुनौतीहरू छन् हामीसँग र सँगसँगै हामीसँग रहेका पूर्वाधार अहिले छन त छन् र अब सरकारको पनि माग भएकोले सरकारले पनि आफ्नो नीति नियममा चाहिँ आरोग्यता हरेक स्टार होटलहरूमा हुनुपर्छ भन्दै गर्दाखेरि अहिले हाम्रो जसरी बुद्धमाया रिजोर्टमा पनि आरोग्यसँग सम्बन्धित मेडिटेसनहरू भइरहेछ, योगा क्लास भइरहेको छ, त्यस्तै सिङ्गिङ बल थेरापीहरू भइरहेको छ। सँगसँगै अहिले होक्के होटलले पनि आरोग्यताको विभिन्न कार्यक्रमहरू दिइरहेको छ। त्यस्तै गरिकन अब आउने भविष्यमा चाहिँ लुम्बिनी हेरिटेज, त्यस्तै गरिकन कासाई होटलले पनि स्टार्ट गर्दैछ आरोग्यता सम्बन्धी। मलाई लाग्छ आउने वर्षको हाम्रो सिजन स्टार्ट हुँदा हुँदै आरोग्यसँग सम्बन्धित धेरै होटलहरूले चाहिँ इम्प्लिमेन्ट गरिसक्नुहुन्छ होला।
यो विश्वका धेरै देशहरूले हामीले अहिले सरसर्ती निहाल्दाखेरि चाहिँ प्राकृतिक उपचार, ध्यान जति छन् नि कुराहरू र आध्यात्मिक यात्रालाई चाहिँ पर्यटनसँग जोडेर धेरै लाभ लिइरहेका छन्। यसबाट चाहिँ नेपालले सिक्नुपर्ने कुराहरू चाहिँ के के छन् अथवा त्यसमा नेपालमा सुधार गर्नुपर्ने कुराहरू जुन अहिले सरकारले नेपालका पनि विभिन्न क्षेत्रहरूमा चाहिँ आरोग्यको लागि एउटा हब बनाउनको लागि जुन नीति निर्माण गरेको छ, के सिक्ने नेपालले चाहिँ यहाँलाई के लाग्छ?
होइन, त्यो एकदम राम्रो प्रश्न ल्याउनु भयो। हामी त यो वास्तवमा सनातन कालदेखि नै आरोग्य, योग, ध्यान र आयुर्वेदसँग जोडिएको देश हैन। विश्वमा यदि हामीले जडीबुटी कहीँबाट पाउँछौँ भने मैले थाहा पाएसम्म विश्वको आधा भन्दा बढी जडीबुटीहरू यदि आरोग्यको लागि चाहिन्छ भने त्यो नेपालले नै एक्सपोर्ट गर्छ। र त्यसो सबै भन्दै गर्दा प्रकृतिले यति प्रचुर हामीसँग हिमाल, पहाड, खोला नाला दिँदै गर्दा तर त्यसको हामीले चाहिँ सदुपयोग गरेको थिएनौँ। अब मलाई लाग्छ राज्य नै यो बाटोमा लाग्दाखेरि हामी सबै पर्यटन व्यवसायी हौसिएका छौँ अवश्य पनि, र सँगसँगै मलाई लाग्छ हाम्रो छिमेकी देशहरूसँग हामीले धेरै सिक्नुपर्ने अवस्था छ। जसरी आज ऋषिकेश, हरिद्वार चाहिँ आरोग्यताको लागि मात्र नभएर विश्वबाट यदि कोही योग सिक्न चाहन्छ भने उसले एउटै गन्तव्य भन्छ, म ऋषिकेशमा गएर योग सिक्छु भनेर। त्यस्तै मलाई लाग्छ आउने भविष्यमा चाहिँ नेपाललाई चाहिँ मेडिटेसनको डेस्टिनेसन, कोही योगको डेस्टिनेसन भन्छ भने हामीले ध्यानको डेस्टिनेसन भन्न सक्छौँ। किनभने भगवान् बुद्ध नै ध्यानको प्रवर्तक हुनुहुन्थ्यो अथवा यसलाई जन्माउनु भयो, ध्यानको विधिहरू जन्माउनु भयो, जसमा सबभन्दा उत्तम विपश्यना जुन उहाँले प्रतिपाद गर्नुभयो, त्यो चाहिँ मलाई लाग्छ अब विश्वबाट कसैलाई चाहिँ एउटा शान्ति चाहिन्छ भने त्यहाँ कुनै दुई राह छैन अथवा दुईटा सोधानी छैन, त्यो हुनै पर्ने भनेको ध्यान। अब ध्यानको लागि कहाँ जाने भन्दाखेरि ध्यानको लागि नेपाल जाने, नेपालमा पनि कुन ठाउँ जाने भन्दाखेरि लुम्बिनी जाने भन्ने हामी अब तयारी गर्नुपर्छ जस्तो लाग्छ। र त्यसको लागि एउटा मात्रै जस्तो विपश्यना साधना मात्रै होइन कि विपश्यनाबाट मात्रै हुने ध्यान होइन कि हामी कहाँ जुन लुम्बिनी क्षेत्रभित्र रहेका विभिन्न महायानी के भन्छ सम्प्रदायका अथवा महायानी तिब्बतन बुद्धिस्ट जुन सम्प्रदाय हुनुहुन्छ, जसरी काङ्ग्यु हुनुभयो, शाक्य हुनुभयो, निङमा हुनुभयो, त्यो सबै हाम्रो इथनिक ग्रुपहरूको डेस्टिनेसन छ। यहाँ विहारहरू छ, गुम्बाहरू छ, त्यहाँ पनि उहाँहरूले सिकाउने ध्यान पद्धति कस्तो छ त हैन, त्यसबाट जुन जसको जस्तो इच्छा छ त्यो लुम्बिनीमा आउने उहाँ तीर्थयात्रीहरूले चाहिँ लुम्बिनीमा आएर हरेक बुद्धिज्मको पनि सेक्टर सेक्टर आफ्नो आफ्नो जुन सेक्टर चाहन्छ त्यही सेक्टरमा निङमा जाने कि शाक्य जाने कि ग्यालु जाने कि त्यो चाहिँ काङ्ग्यु कि जाने कि भनेर त्यो सबैको यहाँ उपस्थिति भएको नाताले म भन्छु लुम्बिनीलाई चाहिँ अब ध्यानको हब बनाउनु पर्छ। हामी त्यसको लागि चाहिँ विलम्ब गर्नु हुँदैन।
लुम्बिनीलाई चाहिँ विश्वस्तरीय माइन्डफुलनेस र मेडिटेसनको यो डेस्टिनेसन बनाउनुपर्छ भन्ने कुरा गर्दा गर्दै चाहिँ यहाँको निजी क्षेत्र अथवा सरकारले चाहिँ कस्तो भूमिका खेल्नुपर्छ यहाँको विचारमा चाहिँ?
मलाई लाग्छ हाम्रो सरकारले चाहिँ निजी क्षेत्रसँग र स्थानीय स्तरसँग पनि एउटा PPP मोडलमा गएर हाम्रो लुम्बिनीलाई कसरी त्यो आरोग्यता र ध्यानसँग कसरी तपाईहरूले चाहिँ पहिला सुरु त हामीलाई एउटा सुसज्जित त्यो वेलनेस के हो, वेलनेस हस्पिटालिटी के हो हैन, त्यो यहाँको हाम्रो स्टाफहरूदेखि लिएर कर्मचारीदेखि लिएर अनि हामी व्यवसायीहरूलाई पनि, पर्यटन व्यवसायीहरूलाई पनि पहिला त एउटा ट्रेनिङ दिनुपर्छ हैन त्यो हामीलाई। अनि त्यसपछि चाहिँ कमसे कम पनि हरेक सानो होस् अथवा ठुलो होस् त्यो होटलमा चाहिँ फर्स्टमा अब यदि सकिन्छ भने एउटा कक्ष अथवा एउटा रुम भए पनि त्यो वेलनेससँग सम्बन्धित कोही पनि पर्यटक आयो भने त्यो होटलमा चाहिँ गएर उसले ध्यान गर्न सकोस् हैन, ऊ विशुद्ध रूपमा त्यो कक्षभित्र गएर चाहिँ बौद्ध ज्ञानहरू पढ्न सकोस्। त्यो अनिवार्य हरेक होटलमा बनाउन चाहिँ हामीलाई उत्प्रेरित गर्नु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो। त्यसको लागि चाहिने हामीलाई पूर्वाधारहरू विकास गर्नको लागि, पूर्वाधार बनाउनको लागि हामीलाई छुटसहितको योजनाहरू ल्याइदिनु पर्यो। किनभने वेलनेसको लागि पनि ठुलो खर्च छ हैन। भोलि बिहान यदि कुनै होटलले त्यस्तो खालको वातावरण बनाउनु पर्यो भने उसलाई त्यो रुमको लागि चाहिने के चाहिन्छ त?
भनेर त्यो सरकारले पनि हामीलाई चाहिँ त्यसमा छुट अथवा केही आवश्यक पूर्वाधारहरू सहयोग गर्नु पर्यो, ट्रेनिङहरू दिनु पर्यो, त्यो सबै हामीले खोजिरहेको छौँ।
यो आरोग्य पर्यटन सफल बनाउन चाहिँ सरकार, निजी क्षेत्र र स्थानीय समुदाय बीचको सहकार्य चाहिँ आवश्यक छ भनिएको छ। अस्ति भर्खरै मात्र सम्पन्न यो सुझाव सङ्कलनमा पनि त्यही भनिएको छ होइन। अहिले चाहिँ यो तीन पक्ष बीचको समन्वय चाहिँ कस्तो छ सर?
अहिले त धेरै म देख्छु अहिले हाम्रो एकदम राम्रो छ सहकार्य होइन। हाम्रो स्थानीय सरकार लुम्बिनी सांस्कृतिक नगरपालिका पनि यसमा मेयर साहब आफै आउनुभएको थियो, उहाँले पनि कमिटमेन्ट गर्नुभएको छ, हामी जस्तो सक्छौँ त्यो हामी सहयोग गर्छौँ भन्नुभएको छ। त्यस सँगसँगै हाम्रो नेपाल सरकार पर्यटन मन्त्रालयबाट सहसचिव म्याडम आफै आउनुभएको थियो र हामी हौसिएको पनि छौँ। नेपाल टुरिज्म बोर्डले पनि विशेष यसलाई चाहिँ लगाव राखेर UNDP अन्तर्गत यहाँ आफै उपस्थित भएको छ। यो सबै हेर्दाखेरि मलाई लाग्छ आउने दिन चाहिँ वेलनेस टुरिज्मको लागि चाहिँ यो साँच्चै नै हामी बेस्ट हब बनाउन सक्छौँ होला।
यो आरोग्य पर्यटन विकास सँगसँगै होटल क्षेत्रमा चाहिँ नयाँ सेवाहरू थप्नुपर्ने चाहिँ कस्तो आवश्यकता देख्नुहुन्छ? कस्तो कस्तो सेवाहरू थप्न सकेमा चाहिँ अझ यसलाई चाहिँ अझ बलियो बनाएर चाहिँ अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
मलाई लाग्छ पहिला त हाम्रो ट्रेनिङहरू नै भयो होइन, वेलनेसको सम्बन्धी हजुर मैले यसमा भर्खर जानकारी गराएँ। त्यो सँगसँगै चाहिँ हरित भनौँ न एक प्रकारले गार्डनहरू होइन, हरेक होटलमा हामी अब गार्डनहरू कसरी गार्डनिङ गर्ने त्यसको पनि ट्रेनिङ हुनुपर्छ होला, किनभने ल्यान्डस्केपिङहरू कसरी मिलाउने त्यो विभिन्न चिजहरू पनि हामीले सिक्नुपर्छ होला। सँगसँगै चाहिँ लुम्बिनी आइसकेपछि त्यो लुम्बिनीको वातावरणसँग मेल खाने त्यो होटल र त्यसको सराउन्डिङ छ कि छैन, त्यस्तो खालको वातावरणसँग सम्बन्धित एउटा इन्टेरियरहरू ट्रेनिङ गराउने होइन। अब त्यो सबै यदि सरकारले गराउन सक्यो भने र हामीलाई चाहिँ सकेसम्म चाहिँ हामीसँग भएको अहिलेको पूर्वाधारलाई चाहिँ तपाईँहरूले यसरी प्रयोग गर्नुभयो भने यसले चाहिँ वेलनेसलाई चाहिँ राम्रो बढावा दिन्छ भनेर त्यही चिज भएकै चिजलाई पनि एउटा वेल के भन्छ म्यानेजमेन्ट गर्न सक्यौँ भने, म्यानेजिङ गर्न सक्यौँ भने त्यहीँ पनि हामीले एउटा आरोग्यताको मेसेज दिन सक्छौँ भन्ने जस्तो लाग्छ। त्यो सबै चिजको हामीलाई चाहिँ अहिले माग छ जस्तो लाग्छ।
यी त भए आवश्यकताका कुराहरू भए होइन। अब जुनसुकै काम गर्नलाई पनि चुनौती त पक्कै पनि हुन्छ, जस्तै सानो काम गर्न पनि समस्या त आइ नै पर्छ होइन। यो लुम्बिनीलाई चाहिँ आरोग्य पर्यटन गन्तव्य बनाउने बाटोमा चाहिँ सबैभन्दा ठुलो चुनौती के देख्नुहुन्छ यहाँले?
अब चुनौती भन्दै गर्दाखेरि त फर्स्टमा त हामी यहाँ टिकाउन नसक्नु नै हाम्रो चुनौती हो होइन, आउने पर्यटकलाई टिकाउन नसक्नु चुनौती हो। र यहाँ आउँदै गर्दाखेरिको त्यो जुन यात्रा छ बोर्डरदेखि लुम्बिनीसम्मको त्यो बाटोघाटोको अवस्था होइन, अब बुटोलतिरबाट आउँदै गर्दाखेरिको पनि अवस्था र अब उता पश्चिमतिरबाट पनि आउँदै गरेको अवस्थामा चाहिँ त्यो जुन आउने पर्यटक अथवा आगन्तुकहरूलाई चाहिँ लुम्बिनी भान हुन नसकेको भन्ने हामीले सहसचिव म्याडम, हाम्रो पर्यटन मन्त्रालयको सहसचिव म्याडमले पनि त्यो कुरा त्यहाँ राख्नुभयो र त्यो हामीले पनि अनुभूत गरेको छौँ। एउटा त त्यो चुनौती भयो। अर्को चुनौती भन्नुपर्दाखेरि अब हामीसँग तत्काल तुरन्तै हाम्रो सरकारले चाहिँ विभिन्न राष्ट्र जसरी थाइल्यान्ड भयो, श्रीलङ्का भयो, अनि भियतनाम, कम्बोडिया, जापान होइन, लाओस, यो सबै कन्ट्री जो चाहिँ बुद्धिस्टको ठुलो एउटा जुन बौद्ध मार्गीहरू हुनुहुन्छ उहाँहरूसँगको कनेक्टिभिटी नभइदिँदा उहाँहरू आउन चाहँदा चाहँदै पनि त्यो ध्यान ज्ञान र एउटा अध्ययनको लागि आउन चाहँदा चाहँदै पनि हाम्रो अहिले एयरपोर्ट चाहिँ शून्य शून्य नै छ होइन। अन्तर्राष्ट्रिय एयरपोर्ट हाम्रो रेडी अवस्थामा छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट, तर त्यसलाई चाहिँ यदि हामी चलायमान गर्न सक्यौँ भने कमसेकम पनि हप्तामा दुई दिन श्रीलङ्का, हप्तामा 2 दिन थाइल्यान्ड, हप्तामा 2 दिन होइन अब भियतनाम, यस्तो यदि चलाउन सक्यौँ भने मात्रै पनि हाम्रो यो चुनौती चाहिँ धेरै हदसम्म हल हुन्थ्यो होला। किनभने त्यसैबाट नै हाम्रो बिजनेसहरू चाहिँ अलि चलायमान पनि देखिन्थ्यो होला, चुनौती त्यहाँ पनि देखियो। त्यस सँगसँगै चाहिँ लुम्बिनी पेरिफेरीलाई चाहिँ अझ अलिकति हरित अझ अलिकति त्यो वन उद्यानलाई चाहिँ हामी के भन्छौँ भने यहाँ लुम्बिनी आइपुग्दाखेरि लुम्बिनी एरियामा पाइने 250 प्रजातिका चराहरूको उपस्थिति यही गार्डनभित्र होस्, होइन। अहिले हाम्रो जसरी हाम्रो लुम्बिनीमा रहेको लुम्बिनी बुद्ध गार्डनको सञ्चालकज्यूले भन्नुहुन्छ, मेरो होटल मेरो रिजोर्टको परिधिमा चाहिँ 70 भन्दा बढी चराहरूको हामी अध्ययन गराउन सक्छौँ, अवलोकन गराउन सक्छौँ भनेर भन्नुहुन्छ। त्यसरी गरिकन अब चाहिँ हाम्रो यो लुम्बिनीमा चाहिँ जुन हाम्रो यत्रो ठुलो वन एरिया छ त्यसलाई चाहिँ हामी बौद्धकालीन रुखहरू लगाएर अथवा चराचुरङ्गीहरू विचरण गर्न सक्ने, त्यहाँ आएर बस्न सक्ने हामीले बनाउन सक्यौँ भने उहाँहरू पनि आएर त्यहाँ जुन आउने आगन्तुकहरू चाहिँ को लम्बाइ बढाइ के भन्छ बसाइ लम्बाउन सक्थ्यौँ। त्यो सबै यावत चिजहरू एउटा चुनौतीको रूपमा छ। हामीले हाम्रो यत्रो स्थल, हाम्रो यत्रो 1155 बिघाको जग्गालाई अझ पनि हामी एउटा त्यो भनौँ न त्यो तरिकाले हामी जुन तयार गर्नुपर्ने त्यो तयार नभइसक्दा त्यो पनि एउटा चुनौती छ। र समयमा तयार नभइसक्दाखेरि जुन लुम्बिनी विकास कोषको एउटा ढिला सुस्तीले गर्दा यो पनि एउटा हाम्रो लागि चुनौती छ। किन भन्दाखेरि त्यो चिज यदि अहिले सकिसकेको भए अध्यात्मतिर चाहिँ हाम्रो ध्यान धेरै जान्थ्यो। अहिले कन्स्ट्रक्सनतिर गइरहेछ भने अहिले अध्यात्मतिर ओझेल परेको छ। त्यसले गर्दाखेरि यो पनि एउटा चुनौती हो, समयमा कार्यहरू सम्पादन नभइदिनु, होइन, त्यो सबै चिजहरू चुनौती छ। हामी बिस्तारै चिर्नु पनि पर्छ होला।
हजुर, यस हामीले यो अन्तर्राष्ट्रिय स्तरमा बौद्ध राष्ट्रहरूको कुरा गरिरहँदाखेरि चाहिँ अन्तर्राष्ट्रिय पर्यटकले खोज्ने सुविधा र नेपालले उपलब्ध गराउने सेवाबीचको अन्तर चाहिँ कस्तो छ सर?
ठुलो ग्याप छ भनौँ न। अब हामीले अब त्यसलाई चाहिँ सुधार्दै लैजान्छौँ होला। सरकारले पनि अब आउने अहिले भर्खर नयाँ सरकार हामीले पाएको छौँ, ड्युरेबल सरकार पाएको छौँ, आशा छ अब यो सरकारले अझ यसलाई चाहिँ सुसज्जित र परिमार्जित तरिकाले अन्तर्राष्ट्रिय स्तरको बनाउने छ होला। जसरी हाम्रो ठुलो हामी कहाँ लुम्बिनी र नेपालमा भ्रमण गर्नेमा अथवा आइपुग्ने बौद्ध मार्गीमध्ये थाईहरू हुनुहुन्छ। अब आजको दिनमा जुन हजुरले प्रश्न गर्नुभयो, अभियसली हामी थाईको एयरपोर्ट र हाम्रो एयरपोर्टसँग ठुलो दाज्दाखेरि ठुलो ग्याप छ। तर हामीले चाहिँ जहिले पनि आशा र मेहनत चाहिँ गर्नुपर्छ। हाम्रो पूर्वाधारहरू पनि छिटो तयारी अवस्थामा अगाडि बढ्छ होला र हामीले पनि एउटा सुसज्जित र एउटा राम्रो सुन्दर नेपाल बनाउँछौँ, जरुर बनाउँछौँ र छ पनि नेपाल हाम्रो सुन्दर पनि छ। अलिकति अब यो बाटोघाटो मात्रै बन्न सक्यो र अलिकति हाम्रो पूर्वाधार अलिकति डेभलप भयो भने हामी लाग्छ हामीलाई प्रकृतिले वरदानै स्वरूप धेरै चिज दिनुभएको छ, त्यसमा हामी अगाडि बढ्छौँ होला। अब अन्तर्राष्ट्रिय धेरै देशसँग नदाजौँ, त्यो चाहिँ मेन मेड हो भने हामीलाई प्रकृतिले नै होइन एउटा हामीलाई दिनुभएको छ, त्यसको सदुपयोग चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो त भयो पर्यटन हबका कुरा गरिरहँदाखेरि चाहिँ हजुर यहाँ त लामो समयदेखि लुम्बिनी होटल एसोसिएसनमा आबद्ध पनि हुनुहुन्छ होइन। हामीले यो लुम्बिनीको हरित जोगाउने, पर्यावरण जोगाउने लगायतका अघि धेरै कुराहरू गऱ्यौँ। यो लुम्बिनी होटल एसोसिएसनले चाहिँ यो वातावरण संरक्षण होइन, पर्यटन प्रवर्धन, स्थानीयको अर्थतन्त्र उकास्न लगायतका सहित बौद्ध धर्मको प्रचार प्रसार, बौद्ध शिक्षाको प्रचार प्रसारमा चाहिँ कस्तो भूमिका खेल्दै आइरहेको छ सर?
राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। अब वास्तवमा लुम्बिनी होटल संघ चाहिँ 7 वर्ष हाम्रो पुरा भयो। लुम्बिनीमा हामीले चाहिँ एउटा हामी पनि केही गर्नुपर्छ, सँगसँगै हाम्रो स्थानीय सरकार र लुम्बिनी विकास कोषसँग हामीले हातोमालो गर्दै केही न केही अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामी एउटा सङ्गठित भयौँ र आज 7 वर्षको अन्तरालमा हामीले धेरै त्यस्ता वृक्षारोपण कार्यक्रमहरू हामीले सहभागी पनि भयौँ र गरायौँ पनि। र आउने दिनमा हामी लुम्बिनी फोरम, पिस फोरमसँग मिलेर यहाँ एक दुईवटा अरू पनि के भन्छ वृक्षारोपण कार्यक्रमहरू ल्याउँदैछौँ। त्यो सँगसँगै हाम्रो लुम्बिनी होटल सङ्घले चाहिँ गाउँ भ्रमण, म आफै पनि हाम्रो लुम्बिनीलाई चाहिँ कमसेकम लुम्बिनी आइसक्दाखेरि कसरी तपाईँहरूले चाहिँ कम स्रोत र साधनबाट पनि धेरैभन्दा धेरै खुसी भएको मान्छे देख्न सक्नुहुन्छ अथवा त्यो इथनिक फ्यामिली देख्न सक्नुहुन्छ भनेर मैले ग्रामीण भेग, लुम्बिनीको ग्रामीण भेगहरू घुम्न पठाउने गर्छु म आफै पनि विशेष गरी। र त्यसमा चाहिँ हाम्रो लुम्बिनी होटल सङ्घले चाहिँ एउटा रुट पनि बनाएको छ। अहिले त्यसलाई हामीले मधुबनी भिलेज टुर भनेर नाम दिएको छौँ र त्यो मधुबनी भिलेज टुरलाई विगत हामी 10 वर्षदेखि चलाउँदै आएको र त्यसमा चाहिँ अहिले पछिल्लो समयमा लुम्बिनी होटल सङ्घ पनि सहयोगी भूमिका भएर चाहिँ त्यसलाई हामीले अझ त्यो बाटोमा, त्यो ट्रायलमा चाहिँ त्यहाँका स्थानीय आमाहरूले बनाएको त्यो ढक्कीहरू, स्थानीय प्रडक्टहरूलाई चाहिँ एउटा डेमोको रूपमा राख्ने र उहाँहरूलाई चाहिँ त्यो किनिदिन अलिकति उत्साह बढाएर उहाँहरूको किनिदिनको लागि चाहिँ आउने पर्यटकहरूको लागि चाहिँ हामीले त्यो सहयोग गरिदिने र सँगसँगै अब हामीले चाहिँ आउने दिनमा चाहिँ यो स्थानीय स्तरमा पनि यसबाट केही आय स्रोत होस् भनेर त्यहीँको खानाहरू अनि उहाँ त्यही आमाहरूले बनाएको, त्यही ग्रुपहरूले बनाउनु भएको एउटा स्थानीय खानाहरूको पनि हामीले अहिले खोज गर्दैछौँ र स्थानीय खाना कस्तो खालको खाना दिँदा लुम्बिनी पनि झल्किने र एउटा जैविक खाना भनौँ न, एउटा अर्ग्यानिक खाना दिएर जाने, त्यो पनि एउटा एक प्रकारको वेलनेसमै आउँछ भनेर हामी एउटा त्यो अर्ग्यानिक खाना र स्थानीय खाना हामी खोज्दैछौँ। त्यसैमा पनि हामीले गत वर्ष चाहिँ एउटा खानाको ट्रेनिङ पनि दिएको थियौँ, स्थानीय खानाको ट्रेनिङहरू पनि दिएको थियौँ र त्यो मलाई लाग्छ त्यो हामीले इम्प्लिमेन्ट पनि गर्दैछौँ। अहिले भर्खर हाम्रो जुन अस्ति वेलनेस प्रोग्राममै सँगसँगै लगत्तै हामीले एउटा साइकल ट्रेल छिटै नै ल्याउँदैछौँ। त्यसमा चाहिँ दिनभरिको साइकल ट्रेल र हाफ डे साइकल ट्रेल त्यो ल्याउँदैछौँ। त्यो चाहिँ लुम्बिनी होटल सङ्घकै के भन्छ एउटा समन्वयमा त्यो पनि गर्दैछौँ। र सँगसँगै हाम्रो लुम्बिनीमा हरेक पूर्णिमा पूजा, हरेक बौद्ध गतिविधिमा लुम्बिनी होटल संघ चाहिँ प्रत्यक्ष सहभागी छ। बुद्ध जयन्तीमादेखि लिएर हरेक पूर्णिमामा वर्षावास होस्, कठिन दान होस्, होइन, अब हरेक बौद्ध गतिविधिहरूमा हामीले चाहिँ प्रत्यक्ष हाम्रो सहभागिता जनाएको छौँ र सहयोग पनि गरिरहेको छौँ र विभिन्न मोनस्ट्रीहरूसँग हाम्रो समन्वयकारी भूमिका पनि छ। उहाँहरूलाई चाहिँदाखेरि हामीले सहयोग पनि गरेका छौँ, आफ्नो भोलिन्टियरहरू पनि दिएको छौँ। त्यस कारणले मलाई लाग्छ लुम्बिनी होटल सङ्घले विभिन्न तरिकाले हाम्रो स्थानीय बौद्ध गतिविधि र हाम्रो के भन्छ इको टुरिज्मलाई प्रमोसन गर्नको लागि विभिन्न गतिविधिहरू गरिरहेछौँ।
सर, यहाँ लुम्बिनी भिलेजको सञ्चालक पनि हुनुहुन्छ होइन? यो स्वस्थ खानाको कुरा गरिरहँदाखेरि चाहिँ मलाई लाग्छ यहाँले चाहिँ आफ्नो होटलमा चाहिँ शाकाहारी भोजन उपलब्ध गराउँदै आउनु भएको छ। यसको मुख्य उद्देश्य चाहिँ के हो? यहाँले दिन खोज्नु भएको सन्देश चाहिँ के हो? यसको बारेमा थोरै भनिदिनु न।
हजुर, धन्यवाद। अब वास्तवमा यो जुन आरोग्यसँग चाहिँ खाना एकदम जोडिएर आउँछ। आरोग्य हुनको लागि हामी यदि खाना राम्रो रोजेनौँ अथवा खाना राम्रो ग्रहण गरेनौँ भने त्यसले चाहिँ आरोग्यता दिँदैन। र त्यसैलाई एउटा हामीले धेरै वर्षदेखि हाम्रो के एउटा कुरो थियो भने लुम्बिनी सांस्कृतिक नगरपालिका, लुम्बिनी विकास कोषले चाहिँ लुम्बिनी क्षेत्रको 5 किलोमिटर पेरिफेरीलाई चाहिँ पञ्चशील क्षेत्र घोषणा गर्यो। अनि पञ्चशील घोषणा गर्दा गर्दै अब कसले त्यसको फर्स्ट इम्प्लिमेन्ट गर्ने त, होइन, कुन होटललाई चाहिँ हामीले चाहिँ शुद्ध शाकाहारी अबमा तपाईँ जानुस् भनेर जबरजस्ती भन्ने त भन्दै गर्दाखेरि सर्वप्रथम त म आफैबाट परिवर्तन हुनुपर्छ होला भनेर मैले गत 2 वर्ष पहिला एउटा त्यो सोच त धेरै वर्ष पहिलादेखि थियो, तर म आफै एउटा लुम्बिनी भिलेज लजमा चाहिँ एउटा यो हामीले देखाउन त भनेर चाहिँ हामीले स्टार्ट गऱ्यौँ, मैले स्टार्ट गरेँ। र त्यसलाई चाहिँ अहिले जुन लुम्बिनीमा चाहिँ village kitchen, the village kitchen भनेर जुन मैले स्टार्ट गरेको छु, त्यसमा चाहिँ एकदम विशुद्ध रूपमा चाहिँ लुम्बिनी आइसकेपछि हाम्रो उद्देश्य चाहिँ कमसेकम लुम्बिनी आइसकेका पर्यटकले चाहिँ अब चाहिँ लुम्बिनी पुग्दा हामीले के खाने भन्दाखेरि त्यहाँको जैविक खाना, लुम्बिनीमा उत्पादन भएको अर्ग्यानिक खाना र शुद्ध शाकाहारी खाना खाइदियौँ भने कमसेकम त्यो एक दिन दुई दिनको बसाइ पनि एउटा बौद्धमय हुन्छ। कमसेकम 1-2 दिन यदि हामी त्यो मासु माछाबाट टाढा भयौँ, होइन, त्यो मद्यपानबाट टाढा भयौँ, मदिरापानबाट टाढा भयौँ भने पनि हामी टाढा मात्रै हुँदाखेरि पनि त्यसको अनुभूत हुन्छ, बोध हुन्छ। जसरी आज हामीले हाम्रो छिमेकी राष्ट्र भारतको हरिद्वार अथवा ऋषिकेशमा जाँदाखेरि हामी भन्छौँ 20 किलोमिटर टाढादेखि नै त्यहाँ मदिराहरू बिक्री विधान हुँदैन, हुँदा हुँदा लसुन प्याज पनि त्यहाँ चाहिँ राखिँदैन। भनेपछि त्यो ट्रेन्ड त्यहाँ छ र त्यहाँ मान्छे जाँदाखेरि रेडी भएर त्यो मानसिकता बनाएरै पुग्छ भने अब लुम्बिनी आउँदाखेरि पनि म के चाख्छु त भन्दाखेरि म जैविक एउटा र त्यहीँका उत्पादन भएको एउटा भेजिटेरियन खाना खान्छु र स्थानीय खाना खान्छु भनेर ऊ मेन्टालिटी तयार गरेरै आउनुपर्छ भन्ने खालको हाम्रो सोच हो। त्यो सोचलाई कसलाई म गराउने त, अरूलाई भनिराख्नुभन्दा पनि आफूबाटै स्टार्ट गरौँ भनेर मैले चाहिँ गत 2 वर्ष पहिला चाहिँ the village kitchen भनेर एउटा लुम्बिनीको गाउँको किचन हो है भनेर, भान्सा हो भनेर मैले स्टार्ट गरेँ र यसलाई चाहिँ एकदम राम्रो आउने पर्यटकहरूले राम्रो रूपमा लिनु पनि भएको छ र धेरै सराहना पनि गर्नुभएको छ। र म खुसी खुसी भन्छु, मेरो खाना चाहिँ शाकाहारी खाना हो, तपाईँहरूलाई यदि त्यस्तो अरू खाना खाने छ भने बाहिर जानुहोस् होइन, मैले साथीहरूकोमा पनि पठाइदिन्छु। तर जति पनि आउनुभएको छ उहाँहरू एकदम एप्रिसिएट गर्नुभएको छ। मलाई लाग्छ यो बिस्तारै हाम्रो लुम्बिनी पेरिफेरीमा पनि अब यो हामीले यो वेलनेस डेस्टिनेसनको कुरा गर्दै गर्दा जैविक खाना र स्थानीय खाना र शाकाहारी, शुद्ध शाकाहारी भोजनलाई नै प्राथमिकता दिएर आउने हरेक पर्यटक चाहिँ यो रेडी मानसिकता बनाएर आउनुहोस् भनेर हामीले यसको प्रचारै गर्नुपर्छ होला भन्ने उद्देश्य मेरो हो।
मैले यसलाई अलिकति जोड्न चाहेँ। हजुर लुम्बिनी होटल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँको यो होटल सङ्घको मातहतमा धेरै होटलहरू पनि छन् होला। अहिलेसम्म यो लुम्बिनीमा सञ्चालन भएका जुन लुम्बिनी होटल सङ्घको मातहतमा रहेका सञ्चालन भएका होटलहरू यहाँको मात्रै हो कि अथवा अरूमा पनि शाकाहारी भोजन पाइन्छ, अथवा लुम्बिनी आउने पर्यटकहरूले चाहिँ अथवा धार्मिक पर्यटकहरू कोही त अब सदियौँदेखि शाकाहारी पनि हुनुहुन्छ र कतिपय चाहिँ यहाँ आएर नखाने भन्ने पनि हुनुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ के छ सर? अरू पनि यस्तै होटलहरू छन् कि अथवा यहाँको तर्फबाट चाहिँ के कस्तो यो भइरहेछ, पहलहरू भइरहेको छ कि शाकाहारी हुनुपर्छ भन्ने?
होइन, त्यो एकदम राम्रो प्रश्न। अब हामी कस्तो भन्दाखेरि कसैलाई पनि हामीले यो गर्नुहोस्, तपाईँले यो आफ्नो होटलमा इम्प्लिमेन्ट गर्नै पर्छ भन्ने खालको निर्देशित त गरेको छैनौँ होइन। त्यो वास्तवमा स्वतःस्फूर्त तपाईँमा परिवर्तन ल्याउनुपर्छ र त्यसैको लागि हामी र थाई मोनस्ट्रीले गएको 2 वर्ष पहिला त्यो यदि शाकाहारी भोजन गराउन छ भने यो यो चिजहरू पनि हामी पस्कन सक्छौँ है भनेर उहाँहरूले एज अ डेमोको रूपमा थाइल्यान्डबाटै एकदम राम्रो खानाहरू हामीलाई खुलाएर पनि र त्यहाँको हामीलाई मात्रै नखुलाएर कि त्यहाँ आउने सयौँजनालाई एक हप्तासम्म उहाँहरूले त्यो शाकाहारी भोजन नै पस्किनु भयो हाम्रो थाई बिहारले। अनि अब त्यो चिज चाहिँ हामी साँच्चै नै यदि ट्रेनिङ गऱ्यौँ, हामीलाई राज्यले त्यो चिजहरू सिकायो जुन चिज चाहिँ साँच्चै शुद्ध शाकाहारी भोजनमा पनि हामीले त्यो जुन बाहिरीको मान्छेहरू आएर खाएपछि त्यसको स्वाद चाहिँ एकदम विशुद्ध राम्रो भन्ने खालको हामीले दिन सक्छौँ भनेर हामीले त्यसबाट देखेको पनि थियौँ, थाई बिहारले जुन हामीलाई देखायो। तर त्यसलाई चाहिँ त्यो बनाउने तरिकाहरू चाहिँ हामीले अध्ययन गर्नुपर्छ। तर हाम्रो लुम्बिनी होटल सङ्घको म अध्यक्ष भइराख्दा अथवा हाम्रो लुम्बिनी होटल सङ्घले चाहिँ कसैलाई पनि हामीले अहिलेसम्म जबरजस्ती भनौँ न, एउटा यदि सरकारकै नीति नियम बनाएर कमसेकम पनि 5 किलोमिटर पेरिफेरीमा चाहिँ तपाईँहरूले मदिरा होइन, तपाईँहरूले चाहिँ यो विभिन्न के भन्छ मासुजन्यहरू नपस्किदिनुहोस् भनेर जबसम्म नीति नियम बनाउँदैन, हामीले हाम्रो संस्थाले त्यो आफै भन्न त सक्दैनौँ होइन।
यो बनाउने समय चाहिँ आइसकेको छ नि, होइन सर?
तर अब जरुर आइसकेको छ। मलाई लाग्छ यदि हाम्रो साथीभाइले त्यसको सदुपयोग गर्नुभयो र त्यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने त्यो खाने र त्यो खाँदा चाहिँ कस्तो आत्मबोध हुन्छ भनेर त्यो यहाँबाट म्यासेज पनि जाने मलाई लाग्छ। त्यो आउने 2, 4, 10 वर्षमा धेरै होटलहरू भइसक्नुहुन्छ होला, तर मलाई लाग्छ अहिलेसम्म 2-3वटा होटलले चाहिँ शाकाहारी खानाहरू दिन थालिसकेको छ। जसरी हाम्रो सत साहेबले शुद्ध शाकाहारी दिइराखेको छ, त्यस्तै गरिकन अहिले हाम्रो 5 नम्बर गेटको अगाडि पनि शुद्ध शाकाहारी 1-2 वटा रेस्टुरेन्ट खोलेको मैले देखेको छु। यो चाहिँ बिस्तारै ट्रान्सफर्म भइरहेछ। अब मान्छेलाई चाहिँ बोध हुँदैछ हामी चाहिँ यो पनि सेल गर्न सक्छौँ भनेर। मलाई लाग्छ आउने दिनमा यदि सरकारले पनि त्यसलाई चाहिँ एउटा एक खाले सहयोगी भूमिका गरेर यदि हामीलाई मोटिभेट गर्छ भने हामी शाकाहारी भोजनतर्फ अगाडि बढ्छौँ होला, हाम्रो सङ्घ बढ्छ होला।
हजुर, मैले हजुरलाई फेरि पर्यटन हबतिर नै लैजान चाहेँ है। यहाँले चाहिँ अबको 5 वर्षपछि लुम्बिनीलाई कस्तो आरोग्य पर्यटन गन्तव्यका रूपमा देख्न चाहनुहुन्छ?
हजुर, मलाई लाग्छ आउने 5 वर्षमा लुम्बिनी चाहिँ बेस्ट डेस्टिनेसनको आरोग्यको लागि बेस्ट डेस्टिनेसन हुन्छ जस्तो लागिरहेछ मलाई। किन भन्दाखेरि आउने 1-2 वर्षमा हाम्रो मास्टर प्लान कम्प्लिट हुन्छ, अनि त्यसपछि हाम्रो सरकारको अहिले जुन 2027 हाम्रो आरोग्य वर्ष मनाउने के भन्छ त्यो पनि तयारी पनि हुँदैछ। त्यस्तै गरिकन हामी पनि हाम्रो होटल सङ्घ पनि आरोग्य नै हाम्रो बेस हो। हाम्रो लुम्बिनीको बेस भनेको हामीले सेल गर्ने भनेको नै यहाँको आरोग्यता हो, यहाँको शुद्धता हो, यहाँको जुन बौद्ध धारणा हो। त्यसले गर्दाखेरि मलाई लाग्छ आउने 5 वर्षमा हामी चाहिँ ठुलो फड्को मार्छौँ र यसलाई चाहिँ ग्लोबल वेलनेस डेस्टिनेसन बनाउँछौँ। बौद्ध मार्गीहरू मात्र नभएर संसारको सम्पूर्ण मानव जाति जसलाई चाहिँ स्थायी रूपमा शान्ति, करुणा, भाइचाराको बारेमा यदि अध्ययन गर्न छ भने कहाँ जाने त भन्दाखेरि लुम्बिनी जाने भनेर यो चाहिँ अब उहाँहरूको मानसपटलमा हाल्न सफल हुन्छ होला जस्तो लाग्छ। किनभने हामी सँगसँगै लुम्बिनी बौद्ध विश्वविद्यालय पनि हुनुहुन्छ, त्यहाँको विभिन्न रिसर्चहरू भइराखेको छ। सँगसँगै हामी लुम्बिनी विकास कोष पनि त्यति बेलासम्म रेडी हुन्छ। हाम्रो होटल सङ्घ पनि त्यति बेलासम्म धेरै आरोग्य खालको के भन्छ रिजोर्टहरू आइपुग्नुहुन्छ भन्ने मलाई आशा पनि छ। अहिले काम पनि भइरहेको छ। अब यो सबै चिज हेर्दाखेरि र सँगसँगै हामीसँग अहिले चुजी जस्तो एउटा जुन आरोग्यको एउटा उदाहरण छ, जहाँ मानसिक आरोग्य होइन, शारीरिक आरोग्य र धार्मिक आरोग्यता जुन चुजीले अहिले दिइराखेको छ, त्यो पनि मैले देख्छु। यो संस्थाले पनि हामीलाई अझ हौसाएको छ र आउने दिनमा चाहिँ सँगसँगै स्वास्थ्यसँग सम्बन्धित पनि चुजीले जुन अहिले हस्पिटलहरू बनाउन जाँदैछ, अब आउने दिनमा चाहिँ लुम्बिनी चाहिँ एउटा बेस्ट भनौँ न एक प्रकारले वृद्धहरूको लागि पनि होइन, युवाहरूको लागि पनि, शान्ति खोज्नेहरूको लागि पनि, जो विभिन्न कामबाट एकदम फ्रस्ट्रेट भएको छ भने अब शान्त भएर म कहाँ गएर बस्ने त भन्दाखेरि लुम्बिनी भन्ने चाहिँ हामी बनाउन सक्छौँ जस्तो लाग्छ। र त्यसको लागि चाहिँ हाम्रो सरकार हामी सबै अगाडि बढिरहेको छौँ र हाम्रो सपना साकार पनि हुन्छ जस्तो लागिरहेको छ।
हजुर सर, यो चुजीकै कुरा गरिरहँदाखेरि चाहिँ चुजी फाउन्डेसनले चाहिँ बुद्ध जन्मस्थल लुम्बिनी नेपालसहित 139 40वटा देशहरूमा चाहिँ आफ्नो चारवटा मिसनहरू शिक्षा, स्वास्थ्य, परोपकार र मानवीय संस्कृतिलाई चाहिँ अगाडि बढाउँदै आएको छ। यहाँ चाहिँ चुजीको स्वयंसेवक पनि हुनुहुन्छ है। यो कार्य गरिरहँदा र फाउन्डेसनमा आबद्ध भइरहँदाखेरि चाहिँ यो चुजी फाउन्डेसन प्लस लुम्बिनी होटल सङ्घ अथवा अन्य सङ्घ संस्थाहरूसँग चाहिँ समन्वय गर्दै जाँदाखेरि चाहिँ लुम्बिनीलाई चाहिँ अझ विश्व स्तरीय स्वास्थ्य तथा आध्यात्मिक पर्यटन बनाउन चाहिँ बनाउने बारेमा चाहिँ यहाँको दृष्टिकोण के छ, कसरी चाहिँ सकिएला सर?
हो, धन्यवाद। म यहाँ चुजी हाम्रो आइसक्दा सक्दैको पहिलो ब्याच नै होला म यहाँको यो चुजीसँग जोड्न पाएँ र हामीलाई अहिले एकदम गर्व महसुस भइरहेको छ, किन चुजी जस्तो एउटा जुन चारवटा थिम लिएर र यो चारवटै थिम चाहिँ आरोग्यको थिम हो होइन, अनि त्यो आरोग्यको लागि चाहिने शिक्षा, चाहिने स्वास्थ्य होइन, अब त्यस्तै गरिकन एउटा सहयोग र संस्कृति र परोपकार, यो चारवटैमै उहाँहरूसँग हामीले सँगसँगै काम पनि गरेको छौँ। जसरी कोभिडको समयमा हाम्रो चुजीसँग मिलेर हाम्रो होटल सङ्घले चाहिँ विभिन्न गाउँ गाउँमा गएर हामीले कम्बलहरू, खानाहरू बाँड्नेमा पनि उहाँहरूलाई सहयोग गऱ्यौँ र म आफै पनि प्रत्यक्ष त्यसमा चाहिँ सहयोगी भूमिका खेलेँ। र लाग्छ मलाई यो जुन अहिले हाम्रो चुजीको उपस्थिति लुम्बिनीको आरोग्यता वृद्धिको लागि चाहिँ अहम भूमिका चुजीले खेल्छ होला। किनभने अब जुन अहिले शिक्षामा भर्खर स्कुल स्टार्ट गर्यो चुजीले, अब र यहाँका पेरिफेरीमा पचासौँवटा स्कुल विद्यालयहरूलाई चाहिँ प्रत्यक्ष लाभ हुने गरिकनको जुन चुजी संस्थाले चाहिँ सहयोग गरिरहेको छ, अब त्यो भाइ बहिनीहरू जुन आउने भविष्यमा जुन तयार हुन्छन् त्यो अवश्य पनि लुम्बिनीको आरोग्यता त्यहाँबाट हामीले बल्ल पाउँछौँ होला। र त्यसको लागि चाहिँ हाम्रो चुजी संस्थाका संस्थापक मास्टर च्याङराङलाई पनि हामी हाम्रो हृदयाङ्गको एकदम मुटुबाट नै हामी धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै अहिले जुन हाम्रो चुजीले चाहिँ स्वास्थ्यको लागि एकदम हामीलाई अपरिहार्य चाहिने जुन एउटा हस्पिटल पनि बनाउने कार्यमा अगाडि बढ्दैछ, मलाई लाग्छ भविष्यमा चाहिँ स्वास्थ्यको लागि पनि, स्वस्थ हुनको लागि पनि लुम्बिनी आउने पर्यटकहरू बढ्छन् होला। र सँगसँगै मानसिक स्वास्थ्य होइन, विभिन्न विचलनबाट भाइचाराबाट टाढा भएकाहरू पनि हामी भाइचारा के हो भनेर बुझ्नको लागि पनि लुम्बिनी आइपुग्छन् होला भनेर यो सबै चिज मैले देख्छु। लुम्बिनीमा चुजीको उपस्थितिपछि हामीलाई धेरै नै हौसला प्रदान भएको छ र हामी खुसी पनि भएको छौँ, स्थानीय पनि भएको नाताले, यहाँको पर्यटन व्यवसायी भएको नाताले र अब आरोग्यको नाताले पनि चुजी र हाम्रो एकदम राम्रो समन्वय हुनुपर्छ र चुजी संस्थासँग हामी मिलेर धेरै आरोग्य खालको कार्यक्रमहरू पनि भविष्यमा गर्छौँ होला भन्ने हामीलाई आशा छ।
सर, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ है, धेरै कुराहरू गर्न अझ बाँकी नै थियो र मैले हजुरलाई एउटा अन्तिम प्रश्न सोध्न चाहेँ। मैले सोध्न बिर्सेँ होइन, कति कुराहरू हजुरले पनि केही छुटाउनु भएको छ होला, त्यसलाई नै समेटेर चाहिँ अब नेपाल सरकार भयो होइन, निजी क्षेत्र र स्थानीय नागरिकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मलाई लाग्छ अब हामी लुम्बिनीलाई चाहिँ बौद्ध अथवा बुद्ध जन्मस्थल मात्रै नभएर शान्ति, करुणा, भाइचारा र आरोग्यको बेस्ट डेस्टिनेसन अथवा global destination for all human being भन्ने एउटा ब्रान्ड बनाउनु पर्छ होला। त्यसको ब्रान्डिङको लागि हामी चाहिँ एकदम सरकारी पक्षबाट पनि स्थानीय पक्षबाट पनि हामी एउटा त्यसलाई चाहिँ रेडी गरेर अन्तर्राष्ट्रिय स्तरमा यसलाई चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ होला। र अब हामी स्थानीय पनि यहाँको विभिन्न गतिविधिबाट हामी चाहिँ रेडी अवस्थामा अथवा सुसज्जित अवस्थामा हामी बस्नुपर्छ होला। र सरकारले पनि लुम्बिनीलाई चाहिँ अलि इम्पोर्टेन्स दिनुपर्छ, किनभने लुम्बिनीलाई हेर्ने दृष्टिकोण अलि परिवर्तन गरेर सरकारले पनि यसलाई विशेष ग्राह्यताको साथ यसलाई आरोग्य डेस्टिनेसन बनाउनलाई लागि पर्नुपर्छ होला। किनभने आउने वर्ष चाहिँ हामीले जसरी 20 लाख पर्यटक नगाउने हाम्रो जुन लक्ष्य राखेको छौँ त्यसमा चाहिँ अधिकांशलाई चाहिँ लुम्बिनी टेक्नै पर्ने बनाउनुपर्छ होला जस्तो लाग्छ। त्यसले गर्दा सरकारलाई पनि मेरो अनुरोध छ, सरकार पक्षबाट पनि लुम्बिनी पुग्ने डेस्टिनेसन बनाउनलाई चाहिँ हामी अहिलेदेखि लाग्यौँ भने 2027 आरोग्य वर्ष पनि हामी भव्यताको साथ पूर्ण गर्छौँ र यसले ग्लोबल म्यासेज पनि डेलिभर गर्न सक्छौँ होला भन्ने लाग्छ।
हुन्छ सर, यहाँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हाम्रो बाेधि टेलिभिजन परिवारलाई पनि र हजुरलाई पनि हाम्रो आरोग्यको सम्बन्धी जुन कार्यक्रममा मलाई बोलाइदिनु भयो र समय मिलाइदिनु भएकोमा सम्पूर्ण बाेधि टेलिभिजनलाई पनि लुम्बिनी होटल सङ्घको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शक महानुभाव, आज यो कार्यक्रमको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। यो संवाद सँगसँगै लुम्बिनी बोधि संवादबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। हाम्रो भेट फेरि पुनः अर्को श्रृङ्खलामा हुने नै छ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम प्रस्तोता म करुणासहित हामी सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। यहाँहरूको बाँकी पल शुभ रहोस्। हवस् त, नमस्कार।